पाखरीबास धनकुटा, चिसो मौसम, हरियाली, प्रवेशद्वार पाखरीबास नगरपालिका बजारमा छौँ हामी। बजार प्रवेश गरिरहेका छौँ। हामीले केही पर निकै हरियाली पनि देखिरहेका छौँ। बजारदेखि 2-3 किलोमिटर अगाडि गइसके पछाडिको सुन्दर हरियाली, डाँडा पाखा र धुपीहरू पनि हामी देखिरहेका छौँ। हामी शिरमा छौँ, अहिले टुप्पोमा छौँ। त्यहाँबाट हामी आनन्ददायी मनमोहक बादलहरू खेलिरहेका देखिरहेका छौँ। अत्यन्तै मनमोहक छ। यो केही उचाइमा पर्दछ। यहाँबाट हामी पाखरीबास बजार पनि देख्न सक्छौँ। त्यसो भएको हुनाले बादलले गर्दा हिमाल छेकिरहेको छ, नत्र यहाँबाट छर्लङ्गै हिमालहरू हामी देख्न सक्छौँ। मकालु, विशेष गरी मकालु हिमाल। यहाँ भर्खरै मौलाउँदै गरेको धुपीहरू हामी देख्छौँ। अब केही वर्ष पछाडि सायद यो धुपीले पक्कै पनि धुपी सल्लाहले निकै ठुलो जङ्गल अथवा निकै मनमोहक बनाउँछ। निकै हरियाली छ, निकै लचकदार दुबोहरू छ त्यहाँ, लडीबडी गर्न पनि आनन्द आउने खालको। हामीले धेरैचोटि त्यहाँ लडीबडी पनि खेल्यौँ। यो पाखरीबास बजारबाट केही पर पुगिसके पछाडि टावर देखिन्छ, त्यही टावरको आसपासको डाँडाहरू हो। र यहाँ हामी बाइकमै सवार भएर गएका थियौँ। पाखाहरूमा बाइक कुदाउँदा पनि निकै मनमोहक र मजा आउँदो रहेछ। हामी चियाको बोटहरू देखिरहेका छौँ। यहाँ चिया निकै राम्रो हुने रहेछ, त्यही भएर चिया निकै राम्रो फस्टाइरहेको देखिरहेका छौँ। चियाले निकै आकर्षित बनाइरहेको छ। यो चिया राम्रो फस्टाइमा इलामभन्दा कम नहुने, कन्यामभन्दा कम नहुने रहेछ। पाखरीबास पनि कन्याम सोसरै भइरहेको छ प्रायः जसो। हिमालदेखि आउने सरर चिसो बतासले हामीलाई त्यहाँ छुन्छ। निकै मिठो हावा छ त्यहाँ आउने। त्यही प्रकृतिसँग रमाउने र चिसो हावा खान पनि यहाँ मान्छेहरू आउँछन्। यो प्रदेश नम्बर 1 मै पर्दछ। प्रदेश नम्बर 1 कै निकै राम्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि यसलाई मानिन्छ। सजिलै बाइकमा सवार भएर हामी यहाँसम्म आउन सक्छौँ। निकै मनमोहक ठाउँ, हामी बाइकमै सवार गरिरहेका छौँ। क्रिस भाइले भिडियो छायाङ्कन गरिरहनु भएको छ। त्यसै गरी अन्य साथीहरू अगाडि हिँडिरहनु भएको छ। हामी ट्र्याक बाटो हुँदै फेरि हामी फर्किँदैछौँ। बाटो केही अप्ठ्याराहरू भए पनि निकै रमाइलो यात्रा हुने ठाउँ छ। छेउछेउमा हामी नगदे बाली, सिन्कौली, अम्लिसोहरू लगाइरहेको देख्छौँ। पहाडमा हुने नगदे बाली मध्येको एक निकै राम्रो बाली हो। हाम्रो क्रिस भाइले निकै रमाइलो गरिरहनु भएको छ। हामी पाखरीबासको दृश्य हेर्नलाई केही खुड्किलाहरू चढ्दैछौँ। यो खुड्किला माथिबाट पाखरीबास बजारलाई हामी छर्लङ्ग देखिरहेका छौँ। हामी पाखरीबास बजारलाई निहाल्न खोजिरहेका छौँ। पाखरीबास बजार राम्रोसँग देखिएको छ, तर संयोग बादलका कारण हामीले हिमाल चाहिँ देखिरहन सकिरहेका छैनौँ। हामी बुद्ध जन्मेको देश, त्यसै गरी निकै राम्रो अर्ग्यानिक चिया उत्पादन हुने क्षेत्र नेपाल। पाखरीबास क्षेत्रमा अहिले भर्खरै नयाँ बनिएको बुद्धको स्ट्याचु हामी देख्न सक्छौँ। त्यसै आसपास रहेको चिया बगान, त्यसै गरी तालले हामीलाई मनमोहक बनाउने गर्दछ। पर्यटन आकर्षक गर्ने एउटा केन्द्रबिन्दुको रूपमा पाखरीबासले गरिरहेको प्रगतिलाई देखेर हामी मनमोहक भयौँ र तपाईँहरू पनि कृपया आन्तरिक पर्यटन प्रवर्धन गर्नका निम्ति तपाईँहरू त्यहाँसम्म पुग्नुहोस्, रमाउनुहोस्। हामीले त रमायौँ, तपाईँहरू पनि रमाउनुहोस्। धन्यवाद।